त्यो पारी फुपूको छोराहरू आज पाहुना आउँछ अरे हौ, मासु त खुवाउनु पर्थ्यो, पैसा पनि छैन।
पाहुना आउने रे, किन खुवाउनु पर्यो मासु?
अँ।
म आइडिया लगाइहाल्छु नि।
कस्तो आइडिया?
तिमी भित्र गएर भान्सामा भाँडो डङडङ्ग भुइँमा खसाल्ने के, ए बुढा मासु त पोख्यो भन, म यहाँ पाहुनासँग गफ गर्दै गर्छु।
अँ अँ।
त्यसो भनेपछि त मैले भनिहाल्छु नि, ए त्यसो भए भइहाल्यो नि, दाल मात्र राख भन्छु नि।
ए अँ है, दाल र भात मात्रै आज त्यसरी खुवाउनुपर्छ।
त्यही मात्र खुवाइदिने, यहाँ पैसा नभए बेला कहाँ अब।
त्यही त नि, ल ल त्यसै गरौँ है बुढा।
त्यसै गरौँ न, मेरो आइडिया ठिक छैन त।
एकदम ठिक छ, तपाईँको आइडिया जस्तो हो नि त।
ओहो मामा नमस्ते, माइजू नमस्ते।
नमस्ते।
नमस्ते भान्जा, बस्नु न।
ओहो आराम हुन्छ?
ल ल बस बस,
ए म बसिहाल्छु नि। ओहो आफ्नै मामा माइजूको घर। अनि सन्चै हुनुहुन्छ?
एकदम सन्चै छ भान्जा।
सन्चै छ।
के गर्नु, यताबाट यसो आउँदै थिएँ, यसो जाँदाखेरि साह्रो भोक लाग्यो जस्तो लाग्यो।
हजुर,
मामा माइजूको घर यहीँ बाटामुनि पसेर यसो खानासाना खाएर जाउँ कि भनेर नि।
लु भान्जासँग गफ गर्दै बस्नु है। भान्जा मामासँग गफ गर्नु ल, म खाना बनाउनु पऱ्यो भित्र गएर।
ए हुन्छ माइजू, हुन्छ। माइजूले कति मिठो खाना बनाउनुहुन्छ, मैले त बिर्सेकै छैन कि अस्तिको।
मासु नखुवाई पठाउँछ भान्जालाई।
त्यही त मैले त्यो अस्ति नैको स्वाद जिउ लागेर
ए बुढा, दाल त सबै पोख्यो।
के भएछ? दाल पोख्यो रे, तँलाई ढङ्ग नभएको केटी, अब के गर्ने होला मैले?
अँ छिटो हेर्नु आउनु न, पोखी त गयो अनि के गर्नु?
पाहुनालाई के खुवाउने होला? यसलाई त तँलाई त ढङ्ग छैन, तेरो त बङ्गारासँग गरेर झारिदिन्छ।
छिटो आउनु न। तेरो पनि
घरबाट ननिकाली भएन।
तँलाई चाहिँ निकाल्छु, तँलाई चाहिँ के गरिस् अरे? फेरि भन्दै के भनिस् अरे? छोड्नु त, तँलाई चाहिँ त्यहीँनिर तेरो जानी जानी पोखाएको त मैले।
तँलाई त तेरो त बङ्गारासँग गरेर झारिदिन्छ।
तेरो पनि
घरबाट ननिकाली भएन।
तँलाई चाहिँ निकाल्छु, तँलाई चाहिँ के गरिस् अरे? फेरि भन्दै के भनिस् अरे? मैले जानी जानी पोखाएको हो।
ढङ्ग देखाउनु परेन, ढङ्ग हुनु परेन।
ढङ्ग हुँदा हुँदै त पोख्यो त, मैले के गर्नु त?
तँलाई त
आइज त, तँलाई चाहिँ तेरोलाई त म
बुढाबुढी झगडा गर्नु हुँदैन, मिलेर बस्नुपर्छ मामा। अहिले मलाई भोक लागेन, म अगाएँ ठ्याक्कै अगाएँ। 2-3 जति भएपछि त मलाई अगाइहाल्छु नि। म लागेँ त।
ल ल भान्जा, पछि चाहिँ आऊ है भान्जा, आजलाई यस्तै भयो।
हजुर हस् हजुर, म लागेँ, जस आउँदिनँ होला अब।
यति साह्रो हान्नुपर्छ त।
तिमीले पनि त हान्यो नि मलाई। देख्यौ त बुढी, हामी झगडा गरे जस्तै गरेर पाहुना भगाउने तरिका।
देख्नुभयो त मामा, कस्तो लाग्यो गए जस्तो गरेर टुप्रुक्क आइपुग्ने तरिका। अँ।